हेलो सबैजना नमस्कार। हामी चाहिँ घर जाँदै गरेको अवस्था। यसो हिँड्दै हिँड्दै जानुपर्छ घर। हाम्रो गाउँ अगाडि समी राई एउटा कार्टुन बोकेर खतरा खतरा, म चाहिँ पछाडि आया भिडियो बनाउँदै। यो बाटो नहिँडे कति हो? तिमी त 6 महिना जति भयो होला नि। म चाहिँ अस्ति आएँ तर यो बाटो हिँडिनँ, पारी गाउँबाट गाडी चढेर आइहालेँ। यो चाहिँ भयो होला 6 महिना जति घर नआएको, 6 महिना पछाडि घर आइरहेको छौँ। कस्तो लागिरहेछ 6 महिना पछाडि घर आउँदाखेरि?
एकदम दुःख।
यता फर्क त,
एकदम दुःख लागिरहेको छ।
यता हेर न, यता कस्तो दामी।
एकदम दुःख लागिरहेको छ मलाई चाहिँ होइन।
किन हिँड्नु पर्यो? आजै फेरि ठ्याक्क गाडी नभएर आजै घर जाउने भनेर प्लान बनाएको, फेरि आजै गाउँको गाडी चाहिँ उता तराईतिर गएको रहेछ।
गाइजहरू, म बिरामी भएको बेला पनि यस्तो के होला?
बिरामी रे यस्तो हाँसिरहेछ, के बिरामी भन्नु है?
म एकदम बिरामी छु, खोकी लाग्यो।
त्यस्तो बिरामी नै त होइन, अलिअलि खोकी चाहिँ लागिरहेछ। अब सर्दी होला भने चाहिँ यस्तो घाम लागिरहेछ, घामले सब चट पार्छ। हामी पुग्नुपर्ने पारी गाउँ अलि तलतिरबाट देखिन्छ। खास हामी चाहिँ आज चाहिँ अनलकी भयो। खासमा हाम्रो गाउँसम्म गाडी जान्छ, यत्रो लामो हिँड्न पर्ने, अब सबै योजना बनाइहाल्यो घर आउने घर जाने भनेर भनेर, तर घरमा चाहिँ ढाँटेका छौँ आउँदैनौँ भनेर। भरे सरप्राइज गर्ने भने दुईजना बाबा आमा हुन्छ उहाँहरूलाई। अनि तर हामी नै अन्तिममा सरप्राइज भयौँ, गाडी नआएर सब तराई गयो रहेछ गाडी। यो पाथीको आधा बाटोसम्म आउने गाडी चढेर अब चाँडो आउने गाडीमा जाँदैछौँ। के बोक्यो?
यो चाहिँ केरा हो।
केरा, केरा तराईबाट आएको केरा, फेरि घरमा कसैले लाँदै गरे। टन्नै छ केरा, हिँड ल जा।
अघि लाउनु पर्यो नि एक दुईवटा।
त्यो पुग्छ, दुईजनाले धेरै हुन्छ, धेरै खानु हुँदैन। तर चाँडै पुगिन्छ घर।
चाँडै त्यत्रो माथि पुग्नु चाँडै?
होइन, अरू बेलाको तुलनामा अरू बेला त 6 बजीतिर पुग्छ। यो पारीको गाउँ जाने हामी चाहिँ पल्लो निलो देखेको ठ्याक्कै त्यो माथि जङ्गलको फेदमा पुग्नुपर्छ।
भैँसीले हान्दैन फुपा।
भैँसीले हान्छ भनेर चाहिँ बरु कुद है, भैँसीले चाहिँ हान्छ भन्ने कुरा आयो। खतरा छ नि त भैँसी त फेरि। हामी भोलि गाडी आउने भने भोलि नै आइन्थ्यो होला होइन? 3-4 दिन भन्यो, 3-4 दिन त के पर्खिनु, त्यो त पसल नि कुर्नै पऱ्यो। शनिबार आइतबार, शनिबार र शुक्रबार चाहिँ खासै मान्छे नहुने भएकोले पसल ससल छोडेर आएको हामी। हाम्रो चाहिँ दिक्तेलमा पसल नि छ, तपाईँहरूलाई विज्ञापन गरिदिइहाल्नु पर्ला। दिक्तेलमा आउँदाखेरि टाढा टाढा हुनुहुँदाखेरि राम्रो खाना बस्न र खाजाको चाहिँ आवश्यकता पऱ्यो भने हामीलाई सम्झिनु होला। हामी दिक्तेलको रत्नपार्क किराँत चोकमा हुन्छौँ। अहिले चाहिँ हाम्रो पसलको नाम सम्यक होटल एन्ड लज छ, तर अब केही समयपछि चाँडै नै त्यो नाम परिवर्तन भएर अर्को नयाँ नाममा आउनेछ। त्यति बेला हामी अपडेट गरिहाल्छौँ। ए साउनी हाम्रो कुकम्यान चाहिँ यता कुक खतरा छ। धानहरू कस्तो राम्रो भएको नि अहिले। ए, हाम्रो घरैमाथि धानहरू छ, कस्तो राम्रो छ गाउँ पनि। यसो पहिला हामी यो बाटो स्कुल आउँथ्यौँ, तल साकेला धान।
त्यो बजार पनि होइन, त्यो बजार पनि पातेको शनिबारमा नि चोखानीसम्म गरौँ हुन्थ्यो भन्छ होला होइन?
हँ? अँ, चोखने जाँदा हुन्थ्यो, चोखने
बस त्यो उसलाई भन्नु नि,
सुमनलाई भन्दा हुन्थ्यो नि, दिपेश।
अर्कोलाई, अर्को
राज भाइ त्यसो सजिलो, हामीलाई पनि सजिलो हुन्थ्यो। बा जान्थ्यो कि नि? जाँदैन थियो होला। हामी चाहिँ तलको खोला तरेर त्यो ठाडै ठाडै उकालो निस्केर माथि जानुपर्छ। हो, यहाँ पुग्नुपर्ने हामी। गाह्रो छ हिँड्नलाई। भिडले हल्लिरहेको होला आज। गिम्बल ल्याउन बिर्सिएछ। अनि हिँड्ने बेला बनाइहालौँ भनेर। औषधि यो तल पानी भएको खाउन। हिँड्नु त मजा भइरहेछ, घाम लागिरहेछ आनन्दले। दिक्तेलबाट हिँड्ने बेला चाहिँ पानी परिरहेको थियो, यो चाहिँ घाम लागिरहेछ यता। रमाइलो छ रमाइलो, तर अलिक गर्मी बेसी हुने रहेछ अरूभन्दा नि। यस्तो दामी खेतै खेत छ। के भयो? हामी बिच बाटोमै अझै गइरहेछौँ, हिँडिरहेछौँ। तिनजना स्कुलबाट आउँदैछ। तिनजना कहाँबाट आउनुभएको? घर कहाँ हो तिनजनाको भन्नु त? हामी नेपाली यसरी स्कुल जान्थ्यौँ। घर कहाँ भन्नु त? नाम के हो? नभन्ने कसैले? लुम्थङ स्कुलबाट भागेर हिँडेको हो कि छुट्टी भएको तिनजनाको?
छुट्टी भएको।
छुट्टी भएको। घर कहाँ हो? चिम्चिमा कि पाथेगा? कसको छोरी हो?
सङ्गीताको।
सङ्गीताको छोरी। अनि जुत्ता त्यसरी भिजाएर जाने, भोलि गर्न हुँदैन?
भोलि शनिबार
अनि पर्सि सुकेन भने? यता नाम के हो ऊ नानीको चाहिँ? तिम्रो चाहिँ नाम के हो?
ऋतु।
ऋतु राई। कति कक्षामा पढ्छौ? 3मा। ल बिस्तारै आऊ ल। उसको चाहिँ नाम के हो? नभन्ने? ल बिस्तारै आऊ ल। पारि हाम्रो गाउँ सिरुबास भागु, माथि माथि चाहिँ सिरुबास, यता छोके। गाह्रो छ हिँड्नुलाई, गाह्रो छ। पहाडको बाटो स्वास्थ्यको लागि राम्रो छ, तर अलि दुःख गर्नुपर्छ। परालो बाटो जानुपर्ने हामी। गाउँ चाहिँ खतरा छ, बाटो यस्तो छ। यो बाटोको विषयमा एउटा भिडियो बनाएको छु माथि बाटोको, एक दुई दिन पछाडि आउँछ त्यो पनि। यसैमा इन्क्लुड भएर आउनु नि सक्छ, छुट्टै आउनु सक्छ त्यो चाहिँ। पुरै खेतै खेत छ यतातिर त। हामी अहिले चाहिँ हाम्रो घर आइपुग्न लाग्यौँ। घरभन्दा अलिक तलको रोड हो यो। हामी आएको यो पर पल्लो गाउँबाट, यो यहाँबाट आएको। घर पुग्न चाहिँ टाइम लाग्छ 15-20 मिनट जति।
20 मिनट, 1 घन्टा।
1 घन्टा चाहिँ लाग्दैन, गफ दिँदैन कान्छीले। यसको भारी हेर नि, त्यति भारी छ, त्यो पनि घरिघरि घरिघरि मलाई बोकाइन्छ। यस्तै छ है हजुर हाम्रो गाउँ। यहाँ त कहाँ पसेको जस्तो देखिँदो रहेछ नि। घरमा चाहिँ हामी आउँदैछौँ भनेर बाबुआमालाई पनि थाहा छैन। आज पुरै सरप्राइज दिने हो दुईजना मान्छेहरूलाई, बुढाबुढी मान्छेहरूलाई। त्यस्तो बुढाबुढी हुनु पनि ठिकैको हुन्छ। ए तिमीहरू आयो भन्नुहुन्छ होला नि। फोन गर्छु भन्थ्यो त, फोनै गरेन त आएन होला भनेको हुनुहुन्छ होला। सरप्राइज दिन्थ्यो आज। बुहारी त 6 महिना पछाडि, म अस्ति 1 महिना अगाडि आएको थिएँ, त्यति बेला चाहिँ तर नाखा हुँदै आयो, झर्दा चाहिँ यो बाटो झरियो। घर आउने कस्तो भइरहेको छ?
म त काब्बु नै भइसकेँ।
यता फर्केर त।
म त काब्बु नै भइसकेँ घर आउनु।
अब बाइक किनेर आउनुपर्छ।
उकालो पनि छ नि हो त। 5 घन्टाको उकालो।
4 घन्टाको उकालो हिँडिसक्यो, अझै हिँडिसकेको छैन, बाँकी छ। यस्तो छ बाटो चाहिँ। ए, हामी दिइरहेछौँ रफ्तारमा। तर आज हिँड्नु र बिसाउनु बराबर भएकोले मात्रै 4 घन्टा लाग्यो नि, 2 घन्टाको बाटो खासमा चाहिँ।
हुन्छ, 2 घन्टाको बाटो।
खासमा अनि हिँड्नु अनि बिसाउनु बराबरी। तर अब पुगियो, टेन्सन छैन।
होइन गाइज, म चाहिँ यो बाटो हिँड्दा हिँड्दा धेरै थाकिसकेँ।
के भन्नु?
अब कहाँ जानु होला?
के भयो अरे?
गर्नु होला?
थाकिसक्यो अरे? मोटो भनेको बेफाइदा त्यही हो एउटा। ल। हिँडेपछि हामी चाहिँ त्यो राति घर पुगेको छौँ। घरमा बाउ र आमालाई थाहा छैन। पानी बगिरहेको रहेछ त। मुख्य कुरो चाहिँ बिर्सिएछ नि त, मुख्य कुरो बिर्सिएछ नि त। यो टी ल्याउनु पनि यहाँ बिग्रेको रहेछ। हजुर, पानी गइरहेको रहेछ। अब चाहिँ हामी चाहिँ आमालाई बाउलाई झुक्काउँछौँ है, सरप्राइज दिन्छौँ। आउँछौँ भनेको छैन नि त्यो कासियाको घर हामी, त्यसैले झुक्काउनुपर्छ। कसो गर्नु रहेछ, रियाक्सन हेरौँ है त। के भयो त?
ओ घरपट्टि आमा। ए, घरपट्टि आमै हो।
कुकुरले टोक्छ।
म कुकुर लाग्छ होला हौ। कुकुरले टोक्छ होला आमै। हामी हौ। बास पाइँदैन आमै।
बास पाइँदैन हो, बास पाइँदैन, बास छैन है।
साँच्चीकै पाइँदैन बास अरे।
के
गर्नुहुन्छ?
के भन्छु?
ए ल।
झुकाएर आएको।
ढोक्दैछ कान्छीले।
खुट्टा त हेर्छु। खुट्टा त हेर्दै थिएँ। गाडी कहाँले?
पाथेघाटसम्म गाडीमा आएको अनि हिँड्दा हिँड्दै आएको। के गर्दै हुन्छ?
काले ल काली नै। यहाँ हेर्दै गरेँ, फोन हो लाग्यो।
ल। हुन्छ, बस्नु, बस्नु। बस्नु नि।
ए,
यो पक्र त।
आलुको ढिँडो आम्पा।
अब कान्छीले पनि कुरा गरिरहेको थियो, ढिँडो खाने भनेर चाहिँ। अनलाइन छौँ अरे हामी।
नटरनिया घम्पा। फोन हो।
वाट्सएप छैन होइन?
अनलाइन मन्तुची किया घम्पा।
लाइन बिग्रा छ ले क्या होला भन।
शङ्का शङ्का लाग्दै थियो अघि नि।
अम्पा।
ए।
आशा छ फेरि खोज्छ।
अँ, भएन अरे भन्दै थियो।
हुप्ले छ त नि त ले।
अन्त खोइ कोही एउटा मान्छेलाई करायो भन्दै थियो।
कराएछ अरे।
त्यही त मैले हिजो भनेको।
दुनियाँ त्यत्रो पि छासा होला नि।
एउटा कोठामा 50 जना हुन्छ।
म छाना त हो। चिसो म मेचुरी कमाइदिउँ न नि। मोमो त्यो हरियोमा छ नि त। तातो पानी खाऊ न त, चिया सेलाएको छ।
अँ, चिया सेलाएको
त्यो खाऊ। मरे त छ फेरि।
चुपचाप भएको कि।
अनलाइन कन अलिअलि के के शङ्का त लाग्दै थियो। कन कान्छाम लन त काङ खुट्टा हेर्दा चाहिँ। कार्टुन खाँदा ती खुट्टा हेर्छु कान्छाम ती कहाँ। खुट्टा चाहिँ देखिरहन्थ्यो।
ल।
कति सेक्नु?
मारी सेक्नुपर्छ यहाँ।
बाउ र आमाले सरप्राइज दिउँ भनेको, आमाले शङ्का अलिअलि गरिहाल्नु भएछ। बाबाले चाहिँ अनलाइन हेर्दै हुन्थ्यो अरे।
हँ?
आलु पाक्दैछ यहाँ।